ए हजुर,
भित्र गएर घाइतेको अवस्थाबारे बुझ्नुभयो, हेर्नुभयो, अहिले कस्तो छ?
मैले हेरेँ, यस्तो छ, 5जना रहेछ होइन त्यहाँ। उहाँहरू घन्टौँसम्म बिहान 5:30देखि नै गुहार गुहार स्थितिमा हुनुहुँदो रहेछ। उहाँहरूलाई उद्धार गरिएको छ अहिले पाटन अस्पतालमा। अहिलेको अवस्था चाहिँ सामान्य नै छ। चोटहरू लागेको छ खुट्टामा, हातमा। अनि सानो नानी जो चाहिँ मेघना शाह, 6 वर्षको बच्चा, उहाँ चाहिँ ल्याउँदाखेरि चिसिएको अवस्थामा नै हुनुहुँदो रहेछ। हामी हाइपोथर्मिया भन्छौँ, पेरिफेरल हाइपोथर्मिया, त्यस्तो स्थिति रहेछ। अब सुरुमा त डाक्टर साहबहरूले पिआइसियुमै राख्नुपर्ने हो कि स्थिति भन्ने पनि सोच्नु भएको रहेछ, तर अहिले बिस्तारै रिकभर हुँदै सामान्य हुँदै गएको स्थिति छ। त्यस्तो अहिले डराउनु पर्ने स्थिति छैन। तर एकजना सेतु शाह भन्ने 4 वर्षको बच्चा, उसको बहिनी र एकजना देवराज कार्की भन्ने चाहिँ अझै पनि खोजी कार्य जारी नै रहेको स्थिति छ, बेपत्ता नै हुनुहुन्छ भन्ने चाहिँ जानकारी आएको छ।
बेपत्ता हुनुहुन्छ उहाँहरू। हजुर, अब धेरैलाई एक हिसाबले चासो पनि थियो, सामाजिक सञ्जालभरि त्यो दृश्य, कहाली लाग्दो दृश्य भाइरल भयो, वरिपरि जल 5जना बाँचे कि के भयो होला उहाँहरूको अवस्था भन्ने थियो। र अहिले दर्शकहरूलाई जानकारी दियौँ, 5जना मध्ये 3जना अहिले घाइते अवस्थामा पाटन अस्पतालमा हुनुहुन्छ, अवस्था सामान्य छ। डाक्टर तोशीमा कार्कीज्यू पनि अहिले यहाँ घाइतेहरूलाई भेट्नका लागि आउनु भएको रहेछ।
अपडेट हामीसँग छ, ललितपुर जिल्लाको अपडेट चाहिँ यहाँ छ।
र अब तपाईँले त कुराकानी पनि गर्नुभयो होला होइन?
घाइतेसँग गरेँ।
हजुर, घाइतेसँग कुराकानी गर्दाखेरि जस्तो उहाँहरू त्यहाँबाट सुरुमै निस्किनु सक्ने अवस्था थियो कि थिएन, अथवा एक्कासी आएको रहेछ कि के बुझ्नुभयो?
यस्तो रहेछ, उहाँहरूले भन्नुभयो बिहान 5:30 6 बजेदेखि नै एकदम गुहार मागिरहेको अवस्थामा छतमा गएर बसिराख्नु भएको रहेछ। घन्टौँ पछि मात्रै उद्धार टोली चाहिँ त्यहाँ पुग्न सकेको स्थिति। अब पुग्न सक्नु नसक्नु भन्ने नि हामी सधैँ हाम्रो पूर्व तयारी प्रपर नहुनु, जोखिम नक्साङ्कन नहुनु, यो विभिन्न किसिमका कुराहरू होलान्। तर राम्रो कुरा चाहिँ अहिलेको अवस्थामा चाहिँ उहाँहरू सामान्य स्थितिमा हुनुहुन्छ। अझै 2जना बेपत्ता नै हुनुहुन्छ। अब उहाँहरू मेन्टल्ली त अलिकति उ नै हुनुहुन्छ होइन, के भन्ने, यस्तो बेलामा अलिकति हामीले साथ दिने, मनोबल बढाउने होइन नै हो। सम्भवतः आज चाहिँ भर्ना हुन्छ कि उहाँहरूको है।
हजुर माननीयज्यू, जस्तो तपाईँहरूले पनि बेला बेलामा कुराहरू त उठाइरहनु भएको, अलि यता मानिसहरू बेला बेलामा तपाईँहरूले सदनमा कुरा, मैले भेटेँ मैले तपाईँहरूले बेला बेलामा सदनमा कुरा त उठाइरहनु भएको हुन्छ।
तपाईँले भेट्नुभयो हुन्छ नि भाइ, घाइतेहरूलाई भेट्नुभयो?
सरकारले जहिले पनि जति बेला पर्छ त्यति बेला चाहिँ गरेको जस्तो गर्छ, तर त्योभन्दा अगाडि पूर्व तयारी खासै हुँदैन। मौसम जस्तो कुरा, अब मौसम पूर्व अनुमान पनि हुन्छ होइन, कहाँ बाढी जाँदैछ, के हुँदैछ, कस्तो हुँदैछ, यो सरकारले पूर्व तयारी खासै गरेन कि उद्धार पनि कति ढिला?
हो, एकदमै। यो त संसदमा मैले सार्वजनिक महत्त्वको प्रस्ताव राखेर 2.5 घन्टा हाम्रो छलफलै भयो। 29जना सांसदहरूले यसमा बोल्नु नै भएको छ। तर संसद पनि कहिलेकाहीँ मलाई चाहिँ रिपोर्टर्स क्लब मात्र हो कि जस्तो लाग्छ, जहाँ चाहिँ हामी न्युज मात्र दिन्छौँ। मेरो क्षेत्रमा यति बाढी गयो, यति पहिरो गयो, यति बेपत्ता भयो, त्यो भन्ने भन्दा पनि हामीले कसरी चाहिँ तदारुकताका साथ पूर्व तयारी गर्ने, जोखिम नक्साङ्कन गर्ने, कति घर क्षति हुँदैछ, कति मानवीय क्षति हुँदैछ, पहिले अनुमान हुनुपर्छ। स्टेटसँग चुनावको बेलामा चाहिँ कति घर छ, कति भोट आउँछ भन्ने अनुमान हुन्छ भन्ने बाढी पहिरो जान सक्ने अनुमान त पहिले हुन पर्यो नि, कति क्षति हुनुपर्छ। र त्यसको लागि पूर्व तयारी, व्यवस्थापन, रेस्क्यु टोली होइन, ऱ्यापिड रेस्पोन्स टिम सबै तैनात हुनुपर्छ। यो त हामीलाई अझै यो पालिको वर्षा त लगभग 3 दिन अगाडिदेखि नै थाहा थियो कि भारी वर्षा हुँदैछ, निरन्तर वर्षा हुँदैछ र बाढी पहिरो जाँदैछ भनेपछि समयमा नै उहाँहरूलाई स्थानान्तरण गराउने, अलर्टहरू गराउने होइन, र त्यहाँ चाहिँ तैनात हुने एउटा टिम तैनात हुनुपर्ने हो। अब यो एकदमै कमजोरी मैले देखेको छु। यसलाई चाहिँ यो अहिलेको हाम्रो देशैभरि जुन घटनाहरू घटिरहेको छ, यो चाहिँ एउटा राम्रो सिकाइ हुनुपर्छ, पाठ हुनुपर्छ भन्छु म।
अब जस्तो कि अब तपाईँले भित्र गएर अलिकति
म निस्क्यौँ। अब यो यस्तो छ, सानेपाको पुल बगाउन लाग्छ अरे, चुनीखेलमा एकदमै धेरै पहिरो गइरहेको छ अरे।
लास्ट ए हजुर
म भर्खरै नखुको आदिनाथ खोला मार्गमा बोट बिहानदेखि उहाँहरूले तपाईँको रेस्क्यु हाम्रो यति अप्ठ्यारो र फितलो छ कि उहाँले डोरीले मान्छे तानिराख्नु भएको छ कि मान्छे भरिएर एक तल्ला पुरेर दुई तल्लामा डरमर्दो स्थिति भइसकेको छ, मर्ने बाँच्ने स्थिति छ, डोरीले तानेर त हुँदैन।
हजुर,
हामीले कति ठाउँमा समन्वय गर्दा गर्दा लगभग आधा घन्टा लाग्यो मलाई दुईवटा बोट मिलाउनलाई। बोट मिलाएर म बिहानदेखि सकेसम्म गरिरहेको छु, हेरौँ है।
तपाईँ निरन्तर खटिरहनु भएको छ बिहानैदेखि।
हस्,
म्याम नमस्ते, म एउटा सानो कुरा राखेँ है, सरले पनि राख्नुभयो।
ललितपुरको अपडेट चाहिन्छ भने यहाँ छ है हामीसँग फोटो।
म चुनिखेलमा हाम्रो घर म त्यहीँ जाँदैछु, चुनिखेलमा पनि जाँदैछु। मैले हजुरलाई एउटा के दिन्छु
अहिले भर्खरै
लागेन भने घाम
हुन्छ, खटिनु।
परेको त्यो घरहरू त्यो एरियामा मानवहरू बसिरहनु भएको छ, किन बस्नु भएको छ, कति म हो, म हामी चाहिँ निस्केर बुवालाई यहाँ हस्पिटलमा ल्याउनु आएको समस्या थियो। अब हामी फर्केर आज आउँला।
यसो गरौँ, तपाईँहरू म जान्छु त्यहाँ, म वालको पनि कुरा गर्छु, तर अहिले
त्यहाँ पर्मानेन्ट वाल लागेन भने म्याम बाटो र वाल भएन तत्काल त्यहाँ मान्छे नबस्न पाए हुन्थ्यो होइन म्याम।
तत्काल त उद्धार गर्न पर्यो।
बसिरहनु भएको छ माथिबाट किन खस्दैन जस्तो लाग्यो हो, तर विपद त बाजा बजाएर आउँदैन नि, मानवीय क्षति हुन्छ कि भन्ने मलाई डर हो। पछि पनि यो घाम लागेपछि पनि हामी बस्नु सक्दैनौँ त्यहाँनिर।
उहाँ हुनुहुन्छ माननीय तोशीमा कार्की हुनुहुन्छ, जुन 5जना बेपत्ता हुनुमध्येको भए 3जनाको उद्धार भइसकेको छ। उहाँलाई भेट्नलाई पाटन हस्पिटलमा आएर गइसक्नु भएको छ। माननीय तोशीमा कार्की आएर गइसक्नु भएको छ।
अस्ति बुवा बिरामी हुनुभयो जानुभएको थियो नि, त्योभन्दा अगाडि एउटा अग्लो घर छ नि डङडङ्ग परेको, त्यो घरहरू त्यो एरियामा मानवहरू बसिरहनु भएको छ, किन बस्नु भएको छ, कति म हो, म हामी चाहिँ निस्केर बुवालाई यहाँ हस्पिटलमा ल्याउनु आएको समस्या थियो।
हुन्छ, कन्टिन्यू।
अब हामी फर्केर आज आउँला।
यसो गरौँ, तपाईँहरू म जान्छु त्यहाँ, म वालको पनि कुरा गर्छु, तर अहिले
त्यहाँ पर्मानेन्ट वाल लागेन भने म्याम बाटो र वाल भएन तत्काल त्यहाँ मान्छे नबस्न पाए हुन्थ्यो होइन म्याम।
तत्काल त उद्धार गर्न पर्यो।
बसिरहनु भएको छ माथिबाट किन खस्दैन जस्तो लाग्यो हो, तर विपद त बाजा बजाएर आउँदैन नि, मानवीय क्षति हुन्छ कि भन्ने मलाई डर हो। पछि पनि यो घाम लागेपछि पनि हामी बस्नु सक्दैनौँ त्यहाँनिर।
उहाँ हुनुहुन्छ माननीय तोशीमा कार्की हुनुहुन्छ, जुन 5जना बेपत्ता हुनुमध्येको भए 3जनाको उद्धार भइसकेको छ। उहाँलाई भेट्नलाई पाटन हस्पिटलमा आएर गइसक्नु भएको छ। माननीय तोशीमा कार्की आएर गइसक्नु भएको छ।
मलाई लाग्छ थोरै केही प्रतिक्रिया पाउन सक्छु।
ए हजुर,
भित्र गएर घाइतेको अवस्थाबारे बुझ्नुभयो, हेर्नुभयो, अहिले कस्तो छ?
मैले हेरेँ, यस्तो छ, 5जना रहेछ होइन त्यहाँ। उहाँहरू घन्टौँसम्म बिहान 5:30देखि नै गुहार गुहार स्थितिमा हुनुहुँदो रहेछ। उहाँहरूलाई उद्धार गरिएको छ अहिले पाटन अस्पतालमा। अहिलेको अवस्था चाहिँ सामान्य नै छ, चोटहरू लागेको छ खुट्टामा, हातमा। अनि सानो नानी जो चाहिँ मेघना शाह।
5जना बाँचे कि के भयो होला उहाँहरूको अवस्था भन्ने थियो र अहिले दर्शकहरूलाई जानकारी दियौँ। 5जना मध्ये 3जना अहिले घाइते अवस्थामा पाटन अस्पतालमा हुनुहुन्छ, अवस्था सामान्य छ। डाक्टर तोशीमा कार्कीज्यू पनि अहिले यहाँ घाइतेहरूलाई भेट्नका लागि आउनु भएको रहेछ।
अपडेट हामीसँग छ ललितपुर जिल्लाको अपडेट चाहिँ यहाँ छ।
र अब तपाईँले त कुराकानी पनि गर्नुभयो होला होइन?
घाइतेसँग गरेँ।
हजुर, घाइतेसँग कुराकानी गर्दाखेरि जस्तो उहाँहरू त्यहाँबाट सुरुमै निस्किनु सक्ने अवस्था थियो कि थिएन, अथवा एक्कासी आएको रहेछ कि के बुझ्नुभयो?
यस्तो रहेछ, उहाँहरूले भन्नुभयो बिहान 5:30 6 बजेदेखि नै एकदम गुहार मागिरहेको अवस्थामा छतमा गएर बसिराख्नु भएको रहेछ। घन्टौँ पछि मात्रै उद्धार टोली चाहिँ त्यहाँ पुग्न सकेको स्थिति। अब पुग्न सक्नु नसक्नु भन्ने नि हामी सधैँ हाम्रो पूर्व तयारी प्रपर नहुनु, जोखिम नक्साङ्कन नहुनु, यो विभिन्न किसिमका कुराहरू होलान्। तर राम्रो कुरा चाहिँ अहिलेको अवस्थामा चाहिँ उहाँहरू सामान्य स्थितिमा हुनुहुन्छ। अझै 2जना बेपत्ता नै हुनुहुन्छ। अब उहाँहरू मेन्टल्ली त अलिकति उ नै हुनुहुन्छ होइन, के भन्ने, यस्तो बेलामा अलिकति हामीले साथ दिने, मनोबल बढाउने होइन नै हो। सम्भवतः आज चाहिँ भर्ना हुन्छ कि उहाँहरूको है।
हजुर माननीयज्यू, जस्तो तपाईँहरूले पनि बेला बेलामा कुराहरू त उठाइरहनु भएको, अलि यता आउनु पानी छ। बेला बेलामा तपाईँहरूले सदनमा कुरा, मैले भेटेँ मैले तपाईँहरूले बेला बेलामा सदनमा कुरा त उठाइरहनु भएको हुन्छ।
तपाईँले भेट्नुभयो हुन्छ नि भाइ, घाइतेलाई भेट्नुभयो?
सरकारले जहिले पनि जति बेला पर्छ त्यति बेला चाहिँ गरेको जस्तो गर्छ, तर त्योभन्दा अगाडि पूर्व तयारी खासै हुँदैन। मौसम जस्तो कुरा, अब मौसम पूर्व अनुमान पनि हुन्छ होइन, कहाँ बाढी जाँदैछ, के हुँदैछ, कस्तो हुँदैछ, यो सरकारले पूर्व तयारी खासै गरेन कि उद्धार पनि कति ढिला?
हो, एकदमै। यो त संसदमा मैले सार्वजनिक महत्त्वको प्रस्ताव राखेर 2.5 घन्टा हाम्रो छलफलै भयो। 29जना सांसदहरूले यसमा बोल्नु नै भएको छ। तर संसद पनि कहिलेकाहीँ मलाई चाहिँ रिपोर्टर्स क्लब मात्र हो कि जस्तो लाग्छ, जहाँ चाहिँ हामी न्युज मात्रै दिन्छौँ, मेरो क्षेत्रमा यति बाढी गयो, यति पहिरो गयो, यति बेपत्ता भयो, त्यो भन्ने भन्दा पनि हामीले कसरी चाहिँ तदारुकताका साथ पूर्व तयारी गर्ने, जोखिम नक्साङ्कन गर्ने, कति घर क्षति हुँदैछ, कति मानवीय क्षति हुँदैछ पहिले अनुमान हुनुपर्छ। स्टेटसँग चुनावको बेलामा चाहिँ कति घर छ, कति भोट आउँछ भन्ने अनुमान हुन्छ भन्ने बाढी पहिरो जान सक्ने अनुमान त पहिले हुन पर्यो नि, कति क्षति हुनुपर्छ र त्यसको लागि पूर्व तयारी, व्यवस्थापन, रेस्क्यु टोली अनि ऱ्यापिड रेस्पोन्स टिम सबै तैनात हुनुपर्छ। यो त हामीलाई अझै यो पालिको वर्षा त लगभग 3 दिन अगाडिदेखि नै थाहा थियो कि भारी वर्षा हुँदैछ, निरन्तर वर्षा हुँदैछ र बाढी पहिरो जाँदैछ भनेपछि समयमा नै उहाँहरूलाई स्थानान्तरण गराउने, अलर्टहरू गराउने होइन, र त्यहाँ चाहिँ तैनात हुने एउटा टिम तैनात हुनुपर्ने हो। अब यो एकदमै कमजोरी मैले देखेको छु। यसलाई चाहिँ यो अहिलेको हाम्रो देशैभरि जुन घटनाहरू घटिरहेको छ यो चाहिँ एउटा राम्रो सिकाइ हुनुपर्छ, पाठ हुनुपर्छ भन्छु म।
अब जस्तो कि अब तपाईँले भित्र गएर अलिकति
म निस्क्छु। अब यो यस्तो छ, सानेपाको पुल बगाउन लाग्छ अरे, चुनीखेलमा एकदमै धेरै पहिरो गइरहेको छ अरे।
लास्ट ए हजुर
म भर्खरै नखुको आदिनाथ खोला मार्गमा बोट बिहानदेखि उहाँहरूले तपाईँको रेस्क्यु हाम्रो यति अप्ठ्यारो र फितलो छ कि उहाँले डोरीले मान्छे तानिराख्नु भएको छ कि मान्छे भरिएर एक तल्ला पुरेर दुई तल्लामा डरमर्दो स्थिति भइसकेको छ, मर्ने बाँच्ने स्थिति छ, डोरीले तानेर त हुँदैन।
हजुर
हामीले कति ठाउँमा समन्वय गर्दा गर्दा लगभग आधा घन्टा लाग्यो मलाई दुईवटा बोट मिलाउनलाई। त्यो बोट मिलाएर म बिहानदेखि सकेसम्म गरिरहेको छु, हेरौँ है।
तपाईँ निरन्तर खटिरहनु भएको छ बिहानैदेखि।
हस्,
म्याम नमस्ते, म एउटा सानो कुरा राखेँ, अघि सरले पनि राख्नुभयो।
ललितपुरको अपडेट चाहिन्छ भने यहाँ छ है हामीसँग।
म चुनिखेलमा हाम्रो घर चाहिँ पहिरो आएर
म त्यहीँ जाँदैछु चुनीखेलमा पनि जाँदैछु।
मैले हजुरलाई एउटा के दिन्छु
भर्खरै
पछि पनि लागेको।